It's me Hitesh Sharma. हजुरलाई स्वागत छ एसएलइडी रुममा। सी क्र्यास कोर्सको चाहिँ आज अर्ग्यानिक केमिस्ट्रीको हामीहरू पार्ट टूमा छौँ। पार्ट टूमा हामीहरू अल्केनको बारेमा पढ्छौँ। के को बारेमा? अल्केनको बारेमा पढ्छौँ। अल्केनको बारेमा पढ्छौँ। पार्ट वानमा हामीहरू बेसिक प्रिन्सिपलको बारेमा पढेको थियौँ। हजुरहरूले चाहिँ हेर्नुभएछ कि हेर्नुभएको छैन? हेर्नुभएको छैन भने मैले रिकर्डेड भिडियो पनि हालिदिएछु, युट्युबमा गएर हेर्न सक्नुहुन्छ। म चाहिँ तल डिस्क्रिप्सनमा लिङ्क पनि दिइहाल्छु, त्यहाँ गएर चाहिँ हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ। बेसिक प्रिन्सिपलको बारेमा छ। अर्ग्यानिक केमिस्ट्रीको बेसिक प्रिन्सिपल के हो? बेसिक प्रिन्सिपल यार, अर्ग्यानिक केमिस्ट्रीको उत्पत्ति कसरी भयो, कसले उत्पत्ति गर्यो, कसरी अर्ग्यानिक कम्पाउन्डहरू बन्यो, त्यसको बारेमा केही एउटा कहानी जस्तो हुन्छ कि कहानी जस्तो छ, त्यो कहानीको बारेमा छ एउटा भिडियो। त्यो गएर पार्ट वानमा त्यो हेरिहाल्नु होला, किनकि क्लास इलेभेनमा क्वेसनहरू त्यहाँबाट पनि आइहाल्छ। भाइटल फोर्स रिलेटेड क्वेसनहरू आइहाल्छ त्यहाँबाट। First organic compound synthesis lab, यिनीहरूको बारेमा त्यहाँबाट क्वेसनहरू आइहाल्छ। त्यो क्वेसन पनि मैले चाहिँ डेली प्र्याक्टिस सेटमा मैले अघि नै पठाइदिएछु। वाट्सएप ग्रुपमा हुनुहुन्छ भने वाट्सएप ग्रुपमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ, टेलिग्राममा पनि हेर्न सक्नुहुन्छ, फेसबुकमा पनि मैले चाहिँ हालिदिए नै छु, त्यहाँ गएर पनि डेली प्र्याक्टिस क्वेसन चाहिँ हेर्न सक्नुहुन्छ। त्यसो भए आजको च्याप्टर स्टार्ट गरौँ अल्केनको बारेमा। इन्ट्रेस्टिङ टपिक छ, अलि लास्टसम्म मजाले चाहिँ हेरिदिनु होला, कानमा इयरफोन लगाउनु र मजासँग हेर्नु होला। ल त्यसो भए आजको टपिक स्टार्ट गरौँ। सबैभन्दा पहिला अल्केनको बारेमा बुझ्नु पर्यो हामीहरूलाई, अल्केनको बारेमा बुझ्नु पर्यो। अब अल्केन भनेको के हो? सबभन्दा पहिला अल्केन भनेको के हो? What is alkane? Alkane यार हाइड्रोकार्बन्सहरूको बारेमा हामी पढ्छौँ। हाइड्रोकार्बनमा के छ? दुई किसिमको हाइड्रोकार्बन हुन्छन्। कुन कुन? एउटा सेचुरेटेड हाइड्रोकार्बन, एउटा अनसेचुरेटेड हाइड्रोकार्बन। अब सेचुरेटेडमा कुन कुन परिहाल्यो? Single bonded hydrocarbons. Carbon carbon बिचमा सिङ्गल बोन्ड वा कार्बन र हाइड्रोजन बिचमा के हुन्छन्? सिङ्गल बोन्ड भएको चाहिँ कार्बन वा कम्पाउन्डलाई के भन्छन्? हाइड्रोकार्बनलाई के भन्छन्? Saturated hydrocarbons. तर त्यहाँ कार्बन कार्बन बिच के डबल बोन्ड वा ट्रिपल बोन्ड छ भने के भइहाल्यो? अनसेचुरेटेड हाइड्रोकार्बन हो। कहानी अब यहीँबाट स्टार्ट हुन्छ यसको। Alkanes are saturated hydrocarbons having general formula के भन्छन् यसको? CnH2n+2। यसको जेनरल फर्मुला के हो? CnH2n+2, जहाँ चाहिँ एन के हो? एन चाहिँ पोजिटिभ इन्टिजरहरू हो। पोजिटिभ इन्टिजर यानि कि 1, 2, 3, 4 जे पनि हुनसक्छ, त्यो के हो? एन। अल्केनको बारेमा हामीहरूले क्लास इलेभेनमा पनि पढे, क्लास टेनमा पनि पढेछौँ, त्यहीबाट हो, अरू केही छैन, त्यहीबाट हो। अल्केन भनेको सिम्पलेस्ट अल्काइन फर्मेसन गर्नको लागि सिम्पलेस्ट चाहिँ अर्ग्यानिक केमिस्ट्रीमा आउने सिम्पलेस्ट चाहिँ च्याप्टर हो अल्केन। र यो के हो? The saturated hydrocarbons are also called, यसलाई के भन्छन्? पाराफिन्स पनि भन्छन्। यार अब पाराफिन्स भन्नाले के हो यार, धेरै कन्फ्युजन भयो। धेरैजनाले भन्छन् पाराफिन्स भन्नाले के हो, अल्केन भनेर सोधियो थियो, अल्केन भनेर हामीहरू पढेर आएको थियो, पाराफिन्स भनेर सोधियो। यार केही छैन, अल्केन र पाराफिन्स भनेको कुरा एउटै हो। अल्केन र पाराफिन भनेको कुरा एउटै हो। अब यसलाई पाराफिन किन भन्यो हेर त, पाराफिन किन भन्यो? किनकि तिम्रो साथीहरू थियो नि पहिलाको साइन्टिस्टहरू, तिनीहरू के थियो? अलिक खुस्के टाइपको थियो, त्यसैले यसलाई के भन्थ्यो? पाराफिन्स भन्थ्यो। उनीहरू के थियो? लेस रियाक्टिभ थियो। त्यही छ यहाँ हेर, यिनीहरू लेस रियाक्टिभ हुन्छन्, लेस रियाक्टिभ हुन्छन्, बिङ्स लेस रियाक्टिभ, त्यसले त्यसरी केलाई भन्यो? यसलाई पाराफिन्स भनिदियो। लेस रियाक्टिभ भएको कारणले यसलाई के भन्थ्यो? पाराफिन्स। अब के हो? जति पनि सेचुरेटेड हाइड्रोकार्बन, अघि नै भने हाइड्रोकार्बन दुईवटा ग्रुपमा छ, सेचुरेटेड र अनसेचुरेटेड। अब जति पनि सेचुरेटेड हाइड्रोकार्बन छन् सबै के छन्? Have a single bond covalent bonded between, covalent bond के को बिचमा हुन्छन्? कार्बन कार्बन बिचमा र कार्बन हाइड्रोजन बिचमा के हुन्छन्? सिङ्गल बोन्डेड हुन्छन्। के हुन्छन्? सिङ्गल बोन्ड हुन्छन्। कुरा बुझ्यौ? के हुन्छन्? Single bond. एउटा चाहिँ कार्बनले दिन्छन् भने एउटा इलेक्ट्रोन कार्बनले दिन्छ भने, यो कार्बनले दिन्छ भने एउटा इलेक्ट्रोन अर्को कार्बनले दिएर के भन्छन्? कोभ्यालेन्ट म्युचुअली सेयरिङबाट बनाउँछन्। के गर्छन्? म्युचुअल सेयरिङ अफ the इलेक्ट्रोनबाट के बनाउँछन्? कोभ्यालेन्ट बोन्ड बनाउँछन्। अल्केनको बारेमा यति नै इन्ट्रोडक्सन थियो। अब कतिजना सोधिरहेको होला, साला अल्केन त पढेँ, अल्किन अल्काइनको बारेमा के छ? अब अल्किन अल्काइनको बारेमा पनि पढ्छौँ हामीहरू, केही छैन, भोलि नै पढ्छौँ। आज चाहिँ अल्केनको बारेमा पढाएँ, भोलि चाहिँ अल्काइनको बारेमा पढाउँछु, पर्सि चाहिँ अल्किन अल्काइनको बारेमा पढाउँछु, कम्प्लिट गरिदिन्छु पुरै। केही छैन, एक दिन दुई दिन लाग्छ, त्यो केही छैन, कम्प्लिट हुन्छ मजाले, चिलमा बस्छ तिमीहरू। अब के हो, यसलाई चाहिँ single bonded, double bonded, triple bonded, यसलाई याद गर्नुको लागि हेर, अल्केनको ए, अल्केनमा के भन्छन्? ए पहिला आउँछ, अल्केनमा ए पहिला आउँछ, अल्किनमा ई आउँछ, अल्काइनमा वाइ आउँछ। सबभन्दा सुरुमा के आउने हो? ए। सबभन्दा सुरुमा के आउने हो? ए। त्यसपछि आउने हो के? ए आउने हो, त्यसपछि ई आउने, त्यसपछि वाइ आउने हो। तब ए अल्केनको ए आयो, अल्केनमा ए आयो, अल्किनमा ई आयो, अल्काइनमा वाइ आयो। सिरियली वाइज हेर्ने हो भने अल्केन कहिले आयो? फर्स्टमा। फर्स्टमा आयो भने के हुन्छ? Single bonded. Alkyne कतिमा आयो? दोस्रो नम्बरमा, भने यो के हुन्छ? Double bonded. Alkyne कतिमा आयो? तेस्रोमा त भने यो के हुन्छ? थ्री बोन्ड। कार्बन कार्बन के हुन्छ? Three bonded. यसरी चाहिँ पहिचान सक्छौँ। यो नर्मल कुरा हो, बुझ्छौ तिमीहरूले? बुझ्दैनौ? बुझ्छौ होला, सबैजनाले बुझ्छ, त्यस्तै मजा गरेको, बुझ्छ सबैजनाले। क्लास 10 मा पढेर आएको छु, त्यस्तै अलिअलि भनिदिन्छु। अब अल्किनको चाहिँ इम्पोर्टेन्ट कुरा बुझौँ, धेरै चाहिँ बकवास भयो, यानि कि इन्ट्रोडक्सन धेरै भयो। अब चाहिँ तिमीहरूको साथीसित चाहिँ भेट गर्ने चाहिँ टाइम आइसक्यो, साथीहरूसित तिमीहरू भेट गर्छौ। के छ अब general method of preparation of alkane, अल्केनको चाहिँ जेनरल मेथड अफ प्रिपरेसनको बारेमा तिमीहरू साथीहरूले अब चाहिँ यहाँ रियाक्सन दिएछ, तिमीहरूको साइन्टिस्ट साथीहरू छन्, मजाको साइन्टिस्ट साथीहरू छन्, उनीहरूले के गर्छ, रियाक्सन दिएको छ, त्यही हामीहरू पढ्छौँ। पहिले हेर अब यहाँ जेनरल मेथड अफ प्रिपरेसन फर्स्टमा के छ? From sodium salt of carboxylic acid or sodium carboxylate। केबाट? सोडियम कार्बोजाइलेटबाट वा sodium salt of carboxylic acid, carboxylic एसिडको sodium साल्टबाट फर्स्ट हो। यसको अर्को नाम के भन्छन्? सोडा लाइम डिकार्बोनाइजेसन। यसको अर्को नाम के भन्छन्? Soda lime decarboxylation, soda lime decarboxylation भन्छन्। अब यो कसरी हुने हो? यहाँ हेर, हिटिङ अफ सोडियम कार्बोजाइलेट यानि कि salt of carboxylic acid with soda lime NaOH plus CaO लाई के गर्छन्? Gives alkane. जब चाहिँ sodium salt of carboxylic acid यानि कि RCONa लाई के गर्छन्? सोडा लाइमसित के गर्छन्? हिट गर्छन्। सोडा लाइमसित के गर्छन्? हिट गर्छन्। यसले के दिन्छन्? अल्केन दिन्छन्, अल्केन। त्यसैले यसलाई के भन्छन्? सोडा लाइम डिकार्बोनाइजेसन। अब डिकार्बोनाइजेसन किन भन्छन्? किनकि सोडियम साल्ट अफ कार्बोजाइलिक एसिडहरू के हुन्छन्? कार्बन डाइअक्साइड के हुन्छ? रिमुभ गरेर के गर्छन्? सोडियम कार्बोनेट फर्मेसन गर्छन् साइड प्रोडक्टमा। त्यही हेरौँ, यहाँ रियाक्सनमा छ, यहाँ के भन्छ? It means the loss of the carboxyl group, यहाँ छ लेखिदिएको, it means the loss of the carboxyl group। आज यसको रियाक्सन हेरौँ त। रियाक्सनमा के छ? फर्स्टमा यो चाहिँ जेनरल रियाक्सन छ, यो चाहिँ जेनरल रियाक्सन छ। जेनरल रियाक्सनमा हेरौँ। त्यसपछि यहाँ चाहिँ दुईवटा इक्जाम्पल दिएको छ। एउटा चाहिँ एकपल्ट आरलाई चाहिँ CH3 हालेर, एकपल्ट आरलाई CH2 हालेर चाहिँ CH3 CH2 हालेर गरेको छ। फर्स्टमा चाहिँ हेर त जेनरलमा के छ? यहाँ RCONA छ। RCONA यसलाई के भन्छन्? सोडियम अल्कानोइट भन्छन्, सोडियम अल्कानोइट वा सोडियम कार्बोजाइलेट भन्छन्, सोडियम कार्बोजाइलेट वा सोडियम अल्कानोइट भन्छन्। यसलाई भन्छन् sodium salt of carboxylic acid, sodium salt of carboxylic acid लाई केसित रियाक्सन गराउँछ? NaOH सित, NaOH सित in the presence of COH अनि हिटिङ गर्दा। त्यसपछि यसले के फर्मेसन गर्छन्? अल्केन RH प्लसमा साइड प्रोडक्टमा के गर्छन्? सोडियम कार्बोनेट, सोडियम कार्बोनेट गर्छन्, फर्मेसन गर्छन्। यसको मेकानिजम हेर्ने हो भने NaOH को NaO र RCONA को CONA के भन्छन्? रिमुभ हुन्छन् र के भन्छन्? Na2CO3। Na2CO3 कहाँबाट आउँछन्? यहाँबाट र यहाँ भएको र यहाँबाट के भन्छन्? आउँछन् Na2CO3। अब बच्छ के? R र O, R र H बच्छन्। R र H भनेर यहाँ के मिलेर के भन्छन्? अल्केन, अल्केन भन्छन्। यहाँ आएर के भन्छ? अल्केन भन्छन्। बुझ्यौ? त्यस्तै यहाँ एउटा रियाक्सन इक्जाम्पलमा रियाक्सन दिएको छ, CH3CONA, यसलाई अर्को नाम के भन्छन्? यसको नाम के हो? IUPAC name. ल, IUPAC name पढ्यो कि छैन? केही छैन, IUPAC नेमको बारेमा पनि पढ्छौँ, आउँछ अब नेक्स्ट रुटिङमा। नेक्स्ट रुटिङमा हामीहरूको अर्ग्यानिक केमिस्ट्रीहरूलाई चाहिँ सिधाउनुहुन्छ यो मन्थमा। अर्ग्यानिक केमिस्ट्रीको धेरै जसो पाठहरू आइयुपिसी नेमको बारेमा पनि आउँछ, नोमेनक्लेचरको बारेमा पनि आउँछ, केही छैन, वेट गर। त्यही छ। सोडियम इथानोइट भन्छ, के भन्छ? Sodium ethanoate. माथिबाट पनि अलिकति दिमाग लगाउन यार, यहाँ भनेछ नि सोडियम अल्कानोइट भने यहाँ के भन्छ? सोडियम इथानोइट। त्यहाँ चाहिँ अल्कानोइट, यहाँ चाहिँ आरसीले चाहिँ लिएछ भने यहाँ चाहिँ कतिवटा कार्बन छ? दुईवटा कार्बन छ। त्यो अनुसारले के हो? दुईवटा कार्बन भनेको के हुन्छ? इथेन। इथेन भनेको सोडियम इथानोइट। त्यस्तै यहाँ चाहिँ तिनवटा कार्बन छ भने के हुन्छ? सोडियम प्रोपानोइट। यहाँ के हुन्छ? सोडियम प्रोपानोइट। त्यही हो। अब सोडियम इथानोइटले के गर्छन्? आरए आर एनएओएच वा सोडियम लाइमसित के गर्छन्? रियाक्सन गर्छन् इन the heat दिँदा। त्यसपछि यसले के फर्मेसन गर्छ? मिथेन। मिथेन फर्मेसन गर्छ, इथेन होइन। यहाँबाट एउटा कार्बन चाहिँ लोस हुन्छ नि पागल पागल, यहाँबाट एउटा कार्बन चाहिँ लोस हुन्छ नि, यहाँ लोस भएर यहाँ Na2CO3मा बन्दैन भने यहाँ कति बन्छ? CH3 बन्छ नि। त्यही CH3बाट चाहिँ के भन्छ? CH4 बन्छन्। बुझ्यौ? यहाँको एउटा कार्बन हुन्छ नि यार, कतिपल्ट तिमीहरूलाई भन्नु, यहाँको एउटा कार्बन सिओएनए र एनएओएको के हुन्छन्? लस हुन्छ नि। Na2CO3। यहाँ हेर्नु नि, एउटा कार्बन छ, यहाँ दुईवटा कार्बन छ भने यहाँ चाहिँ एउटा कार्बन रिमुभ भएछ अनि एउटा कार्बन यहाँ छ। हेऱ्यौ? कहीँ डाउट छैन नि? तल पनि सेम त्यसै भएछ। हेर, तल पनि यहाँ तिनवटा कार्बन छ, यहाँ कतिवटा छ? दुईवटा छ। एउटा कहाँ लस हुन्छ? Na2CO3 भन्दा एउटा यहाँ चाहिँ लस हुन्छ। कार्बन एटम कहाँ हुन्छ? यहाँ चाहिँ एउटा लस हुन्छन्। अनि यहाँ बचेको दुईवटा हुन्छन्, त्यो यहाँ चाहिँ एचसित चाहिँ मिक्स भएर के हुन्छन्? यहाँ आएर CH3 CH3 बन्छन्। बुझ्यौ? यही हो, यही हो, यही हो। यो चाहिँ जेनरल बुझ, जेनरल रियाक्सन बुझ, बुझ्यौ? ल, फर्स्ट मेथड के थियो? सोडा लाइम डिकार्बोनाइजेसनबाट। सेकेन्ड मेथडको छ तिम्रो साथीले दिएको, उर्ज नामक तिम्रो साथी छ के, त्यसले दिएछ एउटा चाहिँ रियाक्सन दिएछ, उर्ज रियाक्सन त्यसलाई भन्छन्। के भन्छन् यार? उर्ज रियाक्सन। उर्ज रियाक्सन भन्ने नाम दिएको छ। यसमा के छ? हेलो अल्केन के गर्छन्? React with the sodium metal. Halo alkane के सित रियाक्ट हुन्छन्? सोडियम मेटलसित। हेलो अल्केन भनेको, अरे यार, अल्केनमा चाहिँ एचसित, एच केसित हुन्छ? हेलोसित रिप्लेस भएको हुन्छन्। हेलो अल्केन वा अल्काइल हेलाइड भन्छन् त्यसलाई। त्यसले के गर्छन्? सोडियम मेटलसित चाहिँ रियाक्सन गर्छ in the presence of dry ether. Dry इथरको प्रेजेन्समा के गर्छन्? रियाक्सन गर्छन् to give alkane having double carbon atoms. बुझ्यो के भनेछ? हेलो अल्केन के हुन्छन्? हेलो अल्केन रियाक्ट गर्छन् सोडियम मेटलसित in the presence of dry ether. Dry इथरमा, dry इथरको प्रेजेन्समा के गर्छन्? रियाक्सन गर्छन्। त्यसपछि त्यसले के दिन्छ? प्रोडक्टमा अल्केन दिन्छन्, अल्केन दिन्छन्। अल्केन दिन्छ। त्यहाँ चाहिँ डबल हुन्छ, आर चाहिँ डबल हुन्छ। त्यही डबल कार्बन एटम हुन्छ, त्यो चाहिँ डबल भइहाल्छन्। सुरुभन्दा, इनिसियलभन्दा चाहिँ डबल हुन्छ यहाँ। त्यही छ। This is called Wurtz reaction. त्यसलाई के भन्छ? वुर्ज रियाक्सन भन्छन्। बुझ्यौ? बुझिरहेछ, बुझिरहेछ। ल, यहाँ ल, अब यसको रियाक्सन त जेनरल रियाक्सन पहिला हेर त। जेनरल रियाक्सन के छ? आरएक्स यानि कि हेलो अल्केन। एउटा हेलो अल्केन यहाँ छ भने अर्को हेलो अल्केन पनि यहाँ छ। हेर, हेऱ्यौ? केसित रियाक्सन गर्छ? सोडियम मेटलसित इन the presence of के? ड्राई इथरमा। ड्राई इथरको प्रेजेन्समा हिट दिँदाखेरि भने यहाँको आर र यहाँको आर के हुन्छन्? एट्याच भएर के दिन्छन्? अल्केन। आर आर दिन्छ, यानि कि कार्बन एटम के हुन्छन्? डबल भइहाल्छन्। यहाँ कार्बन एटम के हुन्छ? यहाँबाट कार्बन एटम के भइहाल्छ? डबल यहाँ हुन्छन्, डबल कार्बन एटम भइहाल्छन्। अब 2NH छ, त्यो के हुन्छन्? एनएक्स दिन्छन्, यानि कि सोडियम साल्ट दिन्छन्, सोडियम साल्ट दिन्छन्, सोडियम हेलाइड दिन्छन्। त्यस्तै अब यहाँ इक्जाम्पलमा हेर त, दुईवटा इक्जाम्पल दिएछ। इक्जाम्पलमा हेर त, यहाँ दुईवटा इक्जाम्पल छ। एउटा चाहिँ CH3Clबाट, अर्को चाहिँ CH3CH2Brबाट। एउटा चाहिँ क्लोरिन हाइड्रोजन, अर्को चाहिँ ब्रोमिन हाइड्रोजन। बुझ्यौ? यहाँ सुरुमा के छ? क्लोरोमिथेन। क्लोरोमिथेनले के गर्छन्? सोडियमसित के गर्छन्? रियाक्सन गर्छन्। अब यहाँ हेर, यहाँ चाहिँ सेम कम्पाउन्ड छ भने यहाँ पनि के छ? सेम कम्पाउन्ड छ। कन्फ्युज नहुने, सेम कम्पाउन्ड छ, केही फरक छैन, सेम कम्पाउन्ड छ। त्यसले गर्छ रियाक्सन गर्दा के भन्छन्?
इथेन, इथेन भन्छन्। क्लोरो मिथेनबाट के भन्छन्? इथेन भन्छन्, प्लस 2 NaCl, sodium chloride भन्छन् साइड प्रोडक्टमा। तल पनि त्यस्तै छ, तल चाहिँ ब्रोमाइड भन्छन्। यहाँको अलि रियाक्सन चाहिँ मिस्टेक छ, यहाँ हेर त, यहाँको चाहिँ मिस्टेक छ, हेर त, Na2CO3 चाहिँ हालिदिएछ, त्यहाँ चाहिँ मिस्टेक छ अलिकति, तिमीहरू बुझिहाल्छौ। यहाँ चाहिँ NaBr हुन्छ, यहाँ चाहिँ NaBr हुन्छ, सोडियम ब्रोमाइड हुन्छन्। ल ल, तिमीहरू आफै चाहिँ सिकाइहाल्यो त्यो कुरा, म चाहिँ यसलाई रेड गरिदिन्छु, हेरिहाल, रेड गरिदिन्छु, यहाँ चाहिँ सिकाइहालेँ। ल, थर्डमा के छ? वुर्ट्ज रियाक्सनमा के छ थर्डमा? जेनरल प्रिपरेसन, मेथड अफ प्रिपरेसनमा catalytic hydrogenation, catalytic hydrogenation, catalytic hydrogenation। Catalytic हाइड्रोजिनेसनमा के हुन्छन् यार? नामै छ हाइड्रोजिनेसन, के हुन्छन्? हाइड्रोजन एड हुन्छन्, हाइड्रोजन एड हुन्छन्, बुझ्यौ? के हुन्छन्? अल्किन वा अल्काइन। हेर अब यहाँ आयो कुरा अल्किन र अल्काइनको। अल्किन र अल्काइन के गर्छन्? रियाक्ट गर्छन् केसित? Hydrogen in the presence of nickel, palladium, यिनीहरूको प्रेजेन्समा, मतलब क्याटालिस्टको प्रेजेन्समा के गर्छन्? रियाक्सन गर्छ। अनि के फर्मेसन गर्छ? अल्केन। त्यसैले यसलाई के भन्छन्? हाइड्रोजिनेसन, किनकि यहाँ के भन्छन्? Addition of the hydrogen, addition of the hydrogen हुन्छ, बुझ्यौ? ल हेर यार, मोबाइलमा हेर, कहाँ हेरेको छु? क्लासमा हेर। ल हेर, रियाक्सनमा के छ? रियाक्सन यहाँ चाहिँ दुईवटा इक्जाम्पल डाइरेक्ट दिएछ। हेर यहाँ चाहिँ इथेन छ, जहाँ इथिन छ, इथिन डबल बोन्डेड इथिन छ, डबल बोन्डेड, डबल बोन्डेड छ, डबल बोन्डेड छ। त्यसले के गर्छ? हाइड्रोजनसित रियाक्सन गर्छ। हाइड्रोजनसित रियाक्सन गर्छ भने यहाँमा के हुन्छ? डबल बोन्डेड के गर्छन्? यो डबल बोन्डेड के गर्छन्? यहाँको हाइड्रोजन गएर के गर्छन्? बस्दिन्छन्। यहाँको हाइड्रोजन गएर बस्दिन्छन्। अनि के फर्मेसन गर्छन्? CH3 CH3, यानि कि इथेन, इथेन फर्मेसन गर्छन्, इथेन फर्मेसन गर्छन्, इथेन फर्मेसन गर्छन्, बुझ्यौ? तलतिर पनि त्यस्तै छ, तलतिर पनि त्यस्तै छ। यार यहाँ टाइपिङ गर्दाखेरि धेरै धेरै मिस्टेक छ। यहाँ पनि हेर त, अच्छा यहाँ फेरि चाहिँ पिडिएफ हेर, यहाँ मिस्टेक हालिदिएछ। त्यो ठिक छ, यहाँ नाम चाहिँ मिस्टेक छ मात्र। हेर नाम, हेर त नाम, यहाँ नाम चाहिँ के छ? मिस्टेक छ। क्लोरोमिथेन यहाँ नाम हाल्दैछ, क्लोरोमिथेन होइन, तिमीहरू आफै बुझ्छौ, इथाइन हो, इथाइन, इथाइन हो। के हो इथाइन? CH3 CH triple bond CH, यहाँ चाहिँ इथाइन हो, इथाइन हो, YNE ethyne, ethyne हो। चेक गर के तिमीहरू, इथाइन हो, इथाइन। इथाइनले के गर्छन्? हाइड्रोजन रियाक्सन गरेर के बनाउँछन्? इथेन। यहाँ टुवटा H2 H2सित रियाक्सन गरेर के बनाउँछन्? इथेन बनाउँछ। यस्तै हुन्छन्, पिडिएफ बनाउँदाखेरि धेरै धेरै मिस्टेक गरिदिन्छन्, नोटहरू बनाउँदाखेरि लेख्नको लागि दिन्छ के लेखिदिन्छन् के। ल फोर्थमा के छ? फोर्थमा के छ? Reduction of the haloalkanes, hello अल्केनको reduction. अब हेलो अल्केन्सको के गर्ने? रिडक्सन गर्ने। वुर्ट्ज रियाक्सन पनि गर्थ्यो, हेलो अल्केनको रिडक्सन नै गर्थ्यो। यहाँ पनि के गर्छौँ? हेलो अल्केनको रिडक्सन गर्छौँ। यसमा के छ? Haloalkanes are the reduce to alkane, अल्केन्समा के गर्छन्? रिड्युस गर्छन् in presence of the reducing agent like ETC, यानि कि जिङ्क, कपर, यिनीहरू के भन्छ इथानोलमा यानि कि अल्कोहलमा अनि nickel, aluminium alloy in basic मिडियममा र यिनीहरू विभिन्न LiAlH4, NaBH4, यिनीहरू रेड P4 यो चाहिँ यिनीहरूको चाहिँ प्रेजेन्समा के गर्छन्? रियाक्सन गराएर के गर्छन्? हेलो अल्केनलाई अल्केनमा कन्भर्ट गर्छन्। अब हेलो अल्केनलाई यहाँ हेर, यहाँ के छ? नाइसेन्ट हाइड्रोजन। यहाँ चाहिँ नेसेन्ट हाइड्रोजन के गर्छन्? हालेर के गर्छन्? हेलो अल्केनलाई एक्स ग्रुपलाई के गर्छन्? रिमुभ गरिदिन्छन्। एक्स ग्रुपलाई के गर्छन्? रिमुभ गरिदिन्छन्, यानि कि RH बनाइदिन्छ एउटा अनि एउटा HX बनाइदिन्छन्। बुझ्यौ?
तल चाहिँ यहाँ इक्जाम्पल दिएको छ ब्रोमोइथेनको चाहिँ इक्जाम्पल दिएछ। ब्रोमोइथेनले के गर्छन्? हाइड्रोजन रिएक्सन गरेर के बनाउँछ? इथेन बनाउँछ। ल, यसको चाहिँ जेनरल मेथड अफ प्रिपरेसन हामीलाई चारवटा मेन चाहिँ पढ्ने हो। मेथड अफ प्रिपरेसन चारवटा मेन हो। यो चारवटा चाहिँ पढ्दा तिमीहरू मजाले बुझ्छौ। चारवटाभन्दा बढी तिमीहरूलाई पढ्नु पर्दैन, बढी चाहिँ सोध्दैन पनि इक्जामहरूमा। मेन चाहिँ यो चारवटा थियो, यो चारवटा मेन चाहिँ पढ्नुपर्छ। ल, पिडिएफ पनि म पठाइदिन्छु ग्रुपमा, केही छैन, आजै पठाइदिन्छु ग्रुपमा चाहिँ म पिडिएफ पठाइदिन्छु, त्यही गरेर हेरिहाल्ने। ल, अब यसको फिजिकल प्रोपर्टी, फिजिकल प्रोपर्टीहरू के के छन्? फिजिकल प्रोपर्टी के के छन्? फिजिकल प्रोपर्टी के हो? फर्स्टमा के हो? The first four member are colorless and odorless gases. From C, सुरुमा के हो? जुन चाहिँ चारवटा हुन्छन् मेम्बर, फर्स्टको चारवटा मेम्बर C1देखि लिएर C4सम्मको मेम्बर के हुन्छन्? कलरलेस र अडरलेस, यानि कि रङहीन र अडरलेस चाहिँ हुन्छन्, स्मेललेस हुन्छन्। त्यसपछि के तर के हुन्छन्? From C5 to C15, C5देखि C15सम्म के हुन्छन्? कलरलेस लिक्विड हुन्छन् एन्ड हायर्स are solid. फोरसम्म, फर्स्ट फोर मेम्बरसम्म के हुन्छन्? ग्यास हुन्छन्, कलरलेस ग्यासेस हुन्छन्। C5देखि C15मा के हुन्छन्? कलरलेस लिक्विड हुन्छन् र त्योभन्दा पनि हायरमा के हुन्छन्? सोलिड भइहाल्छन्। Hires are solid. बुझ्यौ? सुरुको चाहिँ चारवटा C1देखि C4सम्म के हुन्छन्? कलरलेस ग्यासेसहरू हुन्छन् भने C5देखि लिएर C15सम्म के भइहाल्छन्? Colourless liquid. अब C15भन्दा माथिको के भइहाल्छन्? सोलिड भइहाल्छन्। के भन्छ? सोलिड। सेकेन्डमा के छ? They are insoluble in water but soluble in organic solvent like alcohol and ether. यसमा के भनेको छ? यिनीहरू कार्बन बन्डिङको कारणले गर्दा के हुन्छन्? यिनीहरू वाटरमा चाहिँ के हुन्छन्? इनसोल्युबल। वाटरमा के हुन्छन्? इनसोल्युबल हुन्छन्, तर organic solvent like alcohol, ether, etc यिनीहरूमा के हुन्छन्? सल्युबल हुन्छन्। यिनीहरूमा के हुन्छन्? सल्युबल हुन्छन्। बुझ्यो? थर्डमा के छ? The boiling point of alkane. यहाँबाट चाहिँ क्वेसन धेरैपल्ट सोधिन्छ। The boiling point of the alkanes increase with an increase in the number of carbon atoms. के हुन्छ? बोइलिङ पोइन्ट अफ अल्केन, अल्केनको जुन बोइलिङ पोइन्ट हुन्छ त्यो के हुन्छन्? इन्क्रिज हुँदै जान्छन्। के हुँदाखेरि? कार्बन एटम के हुन्छन्? इन्क्रिज हुँदाखेरि त्यो पनि इन्क्रिज हुँदै जान्छन्। बुझ्यो? यसको फिजिकल प्रोपर्टी यति यति थियो, बुझेछ? ल, अब चाहिँ केमिकल प्रोपर्टी। केमिकल प्रोपर्टीमा हामी के पढ्छौँ? हेलोजिनेसन। हेलोजिनेसनको बारेमा सुरुमा पढ्छौँ, सब्स्टिट्युसन रियाक्सनको हेलोजिनेसनको बारेमा। हेलोजिनेसनमा पनि हामीलाई चाहिँ क्लोरिन, ब्रोमिन र आयोडिनको बारेमा, आयोडिनेसनको बारेमा पढ्नुपर्छ। फर्स्ट चाहिँ क्लोरिनेसनको बारेमा हेरौँ। क्लोरिनेसनको बारेमा के छ? क्लोरिनेसनको बारेमा, क्लोरिनेसनमा के हुन्छन्? आरएच यानि कि अल्केनले के गर्छन्? अल्केनले क्लोरिनसित रियाक्सन गरेर के गर्छन्? इन the presence of सनलाइटमा के गर्छन्? क्लोरोइथेन प्लस HCl के गर्छन्? फर्मेसन गर्छन्। क्लोरोइथेन र HCl formation गर्छन्। बुझ्यो? इक्जाम्पलमा हेर्ने भने मिथेनले के गर्छन्? क्लोरिनसित रियाक्सन गर्यो भने यसले के फर्मेसन गर्छन्? Chloromethane plus HCl. HCl is the side product. यहाँ चाहिँ कन्डिसन के छ एप्लाई भएको? कन्डिसन के छ? सनलाइट। सनलाइट चाहिँ यसको यहाँको कन्डिसन हो। बुझ्यो? सेकेन्डमा छ ब्रोमिनेसन। ब्रोमिनेसन के छ? थर्डमा चाहिँ ब्रोमिनेसन। ब्रोमिनेसनमा के छ? त्यहाँ चाहिँ क्लोरिन आयो भने यहाँ के हुन्छन्? ब्रोमिन आउँछ यार। यहाँ के आउँछ? ब्रोमिन आउँछ। त्यही हो। अल्केनले के गर्छन्? ब्रोमिनसित रियाक्सन गर्छन्। अल्केनले के गर्छन्? ब्रोमिनसित रियाक्सन गर्छन् in the presence of sunlight. यहाँ पनि कन्डिसन के छ? सनलाइट नै छ भने यसले के फर्मेसन गर्छन्? यसले के दिन्छन्? ब्रोमो Alkane, bromo alkane plus side प्रोडक्टमा के दिन्छन्? एचबिआर। एचबिआर दिन्छन्। माथितिर के दिन्छ? एचसिएल दिएको थियो भने यहाँ के दिन्छन्? HBr as a side product दिन्छन्। बुझ्यो? यसको इक्जाम्पलमा चाहिँ यहाँ तल दिएको छ, हेर त। यसको इक्जाम्पल CH4 plus Br2ले के गर्छन्? रियाक्सन गरेर के बनाउँछन्? CH3Br plus HBr बनाउँछन्, यानि कि ब्रोमोमिथेन बनाउँछन्। ब्रोमोमिथेन प्लस ब्रोमिक एसिड बनाउँछन्। बुझ्यो? बुझ्यो। थर्डमा के छ? आयोडिनेसन। थर्डमा के छ? आयोडिनेसन। आयोडिनेसन, आयोडिनेसनमा के छ? अल्केनले आयोडिनसित रियाक्सन गर्छन्, तर कन्डिसन यहाँ के दिएछ? कन्डिसन के दिएछ यहाँ? HiO3 वा HNO3 चाहिँ हुनुपर्छ, सनलाइट हुनु परेन, एक्स्ट्रा बाहिरको फ्याक्टरहरू अरू चाहिँ हुनु परेन। यहाँ चाहिँ एउटा अलरेडी कन्डिसन दिएछ, HiO3 और HNO3 चाहिँ हुनुपर्छ भने यसले के फर्मेसन गर्छ? आयोडो अल्केन। के भन्छन्? आयोडो अल्केन फर्मेसन गर्छ। इक्जाम्पलमा हेर्न भने के इथेनले के गर्छन्? आयोडिनसित रियाक्सन गर्छ in the presence of the HNO3 भने यसले के दिन्छन्? आयोडो इथेन दिन्छन्, आयोडो इथेन दिन्छन्। बुझ्यो? हेलोजेनेसनको यो तिनवटा पढ्नुपर्छ, chlorination, bromination and iodination. Easy नै थियो। अब छ सेकेन्डमा नाइट्रेसन। सेकेन्डमा के छ? नाइट्रेसन। नाइट्रेसन, सेकेन्डमा के छ? नाइट्रेसन। नाइट्रेसनको रियाक्सन हेर त यहाँ। यसले के गर्छन्? नाइट्रेसनमा के गर्छन्? HNO3सित, HNO3सित के गर्छन्? रियाक्सन गरेर, HNO3सित के गर्छन्? रियाक्सन गरेर इन हिट दिँदाखेरि के गर्छन्? HNO3सित रियाक्सन गरेर, यहाँ चाहिँ हिट दिँदाखेरि के गर्छन्? यसले रियाक्सन गरेर के बनाउँछन्? Nitro alkane. HNO3बाट के हुन्छन्? HNO3बाट के हुन्छन्? HO चाहिँ रिमुभ हुन्छन् र आरएचबाट एच चाहिँ रिमुभ भएर के भन्छन्? H2 चाहिँ एज the side product र त्यहाँ बिच प्रोडक्टको रूपमा के भन्छन्? Nitro alkane. Nitro alkane is the प्रोडक्टको रूपमा भन्छन्। नाइट्रो अल्केन is the प्रोडक्टको रूपमा भन्छन्। बुझ्यौ? त्यस्तै फेरि के छ यहाँ चाहिँ इक्जाम्पलमा दिएछ, मिथेनले के गर्छन्? फर्मिङ चाहिँ HNO3सित के गर्छन्, यानि कि नाइट्रिक एसिडसित के गर्छन्? रियाक्सन गर्छन्। अनि केले चाहिँ दिन्छ? As the product nitromethane. Nitromethane चाहिँ प्रोडक्ट दिन्छ। अनि साइड प्रोडक्ट के दिन्छ? वाटर। साइड प्रोडक्ट वाटर दिन्छ। हेलोजिनेसन भयो, नाइट्रेसन भयो। अब के छ? सल्फोनेसन। सल्फ्युनेसन। ल, अब के छ? सल्फ्युनेसन। सल्फिनेसनमा के छ? सुरुमा अल्केनले के गर्छन्? फर्मिङ फर्स्ट त्यहाँ के गर्छ? HNO3सित गरेको थियो भने यहाँ केसित गर्छन्? H2SO4 यानि कि सल्फ्युरिक एसिडसित रियाक्सन गर्छन्। यहाँ पनि के कन्डिसन के छ? कन्डिसन एप्लाई के छ? हिट। हिट पनि यहाँ के छ? कन्डिसन एप्लाई छ। कन्डिसन एप्लाई के छ? यहाँ हिट चाहिँ दिनुपर्छ भने यसले के गर्छन्? यसले चाहिँ अल्केन सल्फ्युनिक एसिड चाहिँ फर्मेसन गर्छन्। अल्केन सल्फ्युनिक एसिड चाहिँ फर्मेसन गर्छन्। यानि कि यो गेम, यो चाहिँ गेम जस्तोमा यो रियाक्सनहरूमा के भइरहेछ? वाटर रिमुभल भइरहेछ। बोथ कम्पाउन्डबाट मिलेर के छ? वाटर रिमुभल भइरहेको छ। बुझ्यौ? इक्जाम्पलमा हेर त। इक्जाम्पलमा चाहिँ CH3 र CH3 एउटा छ दिएको, CH3 र CH3 र केसित रियाक्सन गर्छ? H2SO4सित भने यसले के दिन्छन्? Ethane sulphonic acid, CH3 CH2 SO3 H, यानि कि रिमुभ के भयो? वाटर। H2SO4बाट चाहिँ OH आयो भने चाहिँ अल्केनबाट के आयो? एच आयो भने त्यहाँ के भन्छन्? वाटर फर्मेसन गर्छन्। OH प्लस एच गरेर वाटर चाहिँ साइड प्रोडक्ट फर्म गर्छन्। बुझ्यो? सल्फिनेसन भयो। अब चाहिँ यहाँ यसको कम्बसन और अक्सिडेसन, कम्बसन और Oxidation, combustion or oxidation. Combustion अब भनेको दिमागमा के आउँछन्? आगो बल्नु। कम्बसन भन्नाले नि के आउँछ दिमागमा? आगो बल्नु। यानि कि यहाँ के भन्छन्? आगो नि बल्छन् in the presence of the oxygen. यहाँ के छ? अल्केनले के गर्छन्? अल्केनको कम्पाउन्डहरूले, यानि कि यहाँ मिथेन छ दिएको, मिथेनले के गर्छन्? O2सित रियाक्सन गरेर in the presence of the heat त्यसले के फर्मेसन गर्छन्? Carbon dioxide plus water plus heat energy. Carbon dioxide produce गर्छन् अनि वाटर प्रड्युस गर्छन्, प्लसमा साथमा के गर्छन्? केही मात्रामा इनर्जी पनि प्रड्युस गर्छन्। बुझ्यो? तलतिर पनि त्यही छ। तलतिर चाहिँ माथितिर चाहिँ मिथेनको थियो भने तलतिर इथेनको छ। इथेनमा के छ? इथेनले चाहिँ वाटर सरी भनिहाल्यो के, इथेनले पनि गर्छन् अक्सिजनसित रियाक्सन गरेर हिट चाहिँ दिइरहेको बेलामा के गर्छन्? रियाक्सन गरेर के गर्छन्? 2CO3 CO2 carbon dioxide plus H2 चाहिँ फर्मेसन गर्छन्, प्लस साइड प्रोडक्टमा के पनि फर्मेसन गर्छन्? हिट इनर्जी पनि दिन्छन्। ल, केमिकल प्रोपर्टी थियो, बुझ्यो? केमिकल प्रोपर्टी अब चाहिँ समाप्त भयो। केमिकल प्रोपर्टी अब चाहिँ हामी हेर्छौँ यहाँ रियाक्सन समरी। रियाक्सन समरी के के रियाक्सन पर्छ त्यसको चाहिँ समरी हेर्छु। रियाक्सन समरी योमा हेर त, हामीले यहाँ बनाउनु के छ? एउटा प्रोडक्ट इथेन। फर्स्टमा चाहिँ यो साइडबाट हामीलाई के बनाउनु छ? इथेन। अनि यो साइडमा हामीलाई के बनाउनु छ? इथेनबाट केही थपेर चाहिँ, इथेनमा केही थपेर चाहिँ के बनाउनु छ? कुनै एउटा कम्पाउन्ड बनाउनु छ। बुझ्यो? भने यतातिरको के भइहाल्यो? प्रिपरेसन। यतातिरको के भइहाल्यो? Chemical property. बुझ्यो? ल, सुरुमा के छ? सोडियम प्रोपानोइट, यानि कि sodium salt of carboxylic acid. Sodium salt carboxylic एसिडलाई को चाहिँ रियाक्सन छ फर्स्टको। त्यसले के छ? त्यसले चाहिँ रियाक्ट गर्छन् कि NaOH plus COH सित रियाक्सन गरेर के बनाउँछन्? इथेन बनाउँछन्। सेम त्यस्तै हुन्छ नि यतातिर। सेकेन्डमा के हुन्छन्? क्लोरोमिथेनले के गर्छन्? यानि कि सेकेन्ड नम्बरमा भ्याल्यु, यानि कि वुर्ज रियाक्सन। वुर्ज रियाक्सन भ्याल्यु क्लोरोमिथेन ड्राई इथरको सोडियम मेटलसित ड्राई इथरको प्रेजेन्समा गर्छन्, यानि कि वुर्ज रियाक्सन भ्याल्यु यो Wurtz reaction in the presence of the metal and the dry ether. थर्डमा के छ? क्लोरोइथेन। क्लोरोइथेनमा के छ? यसलाई डिहेलोजिनेसन भन्छन्, डिहेलोजिनेसन रियाक्सन भन्छन् यसलाई। बुझ्यो? डिहेलोजिनेसन यहाँ के छ? हेलोजन चाहिँ रिमुभल अफ the halogen हुन्छन्, हेलोजनको रिमुभ गर्दा हुन्छन्। हामीले अघि पढेको सेम त्यही कुरा हो, बस चाहिँ यो रिभिजन हो, यानि कि रियाक्सन समरीहरू हो। बुझ? ल, के छ फोर्थमा? के छ? इथेनले के गर्छन्? रियाक्सन गरेर यानि कि हाइड्रोजिनेसन गर्दा इथेन बनाउँछ। इथेनले इथेन बनाउँछन्। अब इथेनले के गर्छन्? रियाक्सन गर्छन्। यहाँ इथेनले रियाक्सन गर्छन् क्लोरिनसित। क्लोरिनसित रियाक्सन गरेर के बनाउँछन्? क्लोरोइथेन बनाउँछन्। अनि के छ फेरि सेकेन्डमा चाहिँ HNO3 कङ्क HNO सित रियाक्सन गरेर के बनाउँछन्? नाइट्रोइथेन बनाउँछन्, नाइट्रोइथेन बनाउँछन्। सेम एज त्यस्तै के छ? H2SO4सित यानि कि सल्फिनेसनमा के गर्छन्? यसले के भन्छन्? इथेन सल्फेनिक एसिड बनाउँछन्, इथेन सल्फेनिक एसिड बनाउँछन्। बुझ्यो? रियाक्सन समरीमा यतातिर के थियो? जेनरल मेथड अफ प्रिपरेसन। यतातिर के छ? Chemical property. बुझ्यो? तिमीहरूको बुझ्नको लागि नै यस्तो चाहिँ चार्ट बनाएको छु। ठिक छ, ठिक छ। एउटा चाहिँ यहाँ कन्भर्जन छ, त्यो हेर्छु भने हेरिहाल। अलि इम्पोर्टेन्ट टाइपको कन्भर्जन हो। यहाँ चाहिँ बोन्डहरूको कुरा आइहाल्छ। हेर, टु क्लोरोप्रोपेन छ यहाँ चाहिँ। अब यसले केसित रियाक्सन गर्छन्? सोडियम र ड्राई इथरसित। भने हाम्रो अनुसारले यहाँबाट क्लोरिन अनि अर्कोको पनि यहाँबाट क्लोरिन चाहिँ रिमुभ हुन्छन् भने यहीँबाट के हो जोड्नु पर्ने? यहाँ बोन्ड हुन्छन्। यहीँबाट चाहिँ बोन्ड, जहाँबाट क्लोरिन झिक्यो त्यहीँबाट के हुन्छन्? यहाँ बोन्ड चाहिँ बन्छन्। त्यही कुरा हो। टु क्लोरोप्रोपेनले चाहिँ गर्छन् रियाक्सन भने के भन्छन्?
2 मिथाइल ब्युटेन भन्छन्, 2 मिथाइल 2,3 डाइमिथाइल ब्युटेन भन्छन्। बुझ्यो? सेम त्यस्तै यसले गर्छन्, LAl4 यानि कि हाइड्रोजनेसन गर्छन् भने यसले पनि सेम त्यस्तै गर्छन्, CH3 गर्छन् र बिचबाट चाहिँ जहाँ हुन्छन् त्यहाँबाट HCl remove गर्छन्। बुझ्यो? यो चाहिँ अलिअलि इम्पोर्टेन्ट जस्तो छ, यहाँबाट पनि सोधिदिन्छन् कहिलेकाहीँ, होइन सोध्दैन, मेन चाहिँ तिमीहरू कन्फ्युजनको लागि हो यहाँ कुराहरू। अब चाहिँ इम्पोर्टेन्ट कन्भर्जनहरू छन्, मिथेनबाट इथेन कसरी बनाउने, इथेनबाट चाहिँ मिथेन कसरी बनाउने, तिनीहरूको बारेमा छ। ल हेरिहाल्नु, यो पनि इम्पोर्टेन्ट कन्भर्जन छ, थोरै छ बढी छैन। इम्पोर्टेन्ट कन्भर्जन सुरुमा के छ? कन्भर्ट मिथेन इन्टु इथेन, मिथेनलाई के गर्छन्? इथेनमा कन्भर्ट कसरी गर्ने। सुरुमा के छ? मिथेन छ हामीहरूसित, मिथेनमा के गर्यो? सुरुमा मिथाइल क्लोराइड यानि कि क्लोरोमिथेन बनायो, त्यसलाई के गर्छन्? सोडियमसित यानि कि सोडियम यानि कि वुर्ट्ज रियाक्सन गराएर के बनाउँछौँ हामीहरू? इथेन बनाउँछौँ। इथेन बनाउँछौँ, के गर्छन्? वुर्ट्ज रियाक्सन गराएर इथेन बनाउँछौँ। कन्भर्जनमा तिमीहरूलाई यो सोध्छ, यसको चाहिँ स्क्रिनसट लिइहाल्ने, लिँदैन भने चाहिँ कापी किताब उठाऊ र त्यहाँ चाहिँ लेख। तिमीहरूलाई यो सोध्छ नि सोध्छ, कन्भर्जन चाहिँ सोध्छ के, इन्ट्रान्स इक्जामहरूमा पनि सोध्छ यो कन्भर्जन। इन्ट्रान्स इक्जाममा चाहिँ अलिकति कम्प्लिकेटेड सोध्छन्, यहाँ चाहिँ नर्मल। ल सुरुमा चाहिँ मिथेनबाट इथेन चाहिँ धेरै इजिली बन्यो, अब अलिकति इथेनबाट पनि मिथेन बनाइहालौँ, यानि कि कार्बन के हुन्छन्, कार्बनको मात्रा के हुन्छन्? कम हुन्छन्। त्यसै यहाँ हेर त, इथेनले के गर्छन्? रियाक्सन गर्छन् क्लोरिनसित, अनि के भन्छन्? क्लोरोइथेन। अब क्लोरोइथेनले के गर्छन्? एक्वेस केओएचसित रियाक्सन गरेर के भन्छन्? CH3CH2OH यानि कि अल्कोहल बनाउँछन्, इथानोल बनाउँछ। अब इथानोलले के गर्छन्? फेरि KMnO4सित रियाक्सन गरेर भन्छन् इथानल बनाउँछ, इथानल। अब फेरि इथानल KMnO4सित रियाक्सन गरेर के गर्छन्? यानि कि हाइड्रोजन चाहिँ थपेर के गर्छन्? इथानोइक एसिड बनाउँछ। अब इथानोइक एसिडले फेरि के गर्छन्? सोडियम इथानोइट बनाउँछ, सोडियमसित रियाक्सन गरेर। अब त्यो सोडियम इथानोइटले के गर्छन्? मिथेन बनाउँछ। बुझ्यौ? फेरि भन्नुपर्छ? पर्दैन? ठिक छ भने मलाई पनि ठिक छ, भन्नु पनि पर्दैन भने तिमीहरू आफै बुझिहाल के छ यहाँ, त्यो बुझिहाल। बुझ्यौ? यसलाई स्क्रिनसट लिन्छौ भने लिइहाल। थर्डमा के छ? कन्भर्ट इथेन इन्टु इथिन। यार तिमीहरू अब आफै चाहिँ बुझिहाल, यहाँ चाहिँ अलिअलि छ, हेरिहाल, म त अलिअलि भनिदिन्छु। इथेनले के गर्छन्? इथेनले चाहिँ क्लोरिनसित रियाक्सन गरेर के भन्छन्? क्लोरोइथेन, क्लोरोइथेन भन्छ। अब क्लोरोइथेनले के गर्छन्? ए मा चाहिँ एक्वेस क्युएस थियो भने यहाँ के छ? अल्कोहोलिक क्युएस, अल्कोहोलिक क्युएस छ भने यसले के रियाक्सन गरेर के बनाउँछ? इथिन, इथिन यानि कि डबल बोन्डेड कार्बन बनाउँछन्, कार्बन कार्बन के छ? डबल बोन्डेड बनाउँछन्। फोर्थमा के छ? टी ब्रोमो यसरी 1 ब्रोमो प्रोपेनबाट 2 ब्रोमो प्रोपेन। यसमा पनि हेर त 1 ब्रोमो प्रोपेन छ, त्यसले के गर्छ? अल्कोहोलिक क्युएस, अल्कोहोलिक क्युएसमा रिमुभ गर्दा के भन्छ? प्रोपिन भन्छ, प्रोपिन। अब प्रोपिन हामी के गर्छौँ? यहाँ चाहिँ मार्कोनिकफ्स, मार्कोनिकफ एडिसन गरेर के बनाउँछौँ? 2 ब्रोमो प्रोपेन बनाउँछौँ। मार्कोनिकफ्स चाहिँ यहाँले पढिसकेको छु कि पढ्छ तिम्रो क्लासमा, यहाँ चाहिँ पढ्नुपर्छ तिमीहरूले फेरि। फिफ्थमा के छ? Convert 2 bromopropane into 1 bromopropane। यहाँ चाहिँ 1 ब्रोमोप्रोपेनबाट चाहिँ 2 ब्रोमो बनायो, अब 2बाट चाहिँ 1 बनायो, 1 कसरी बनाउने त्यो हेर। सुरुमा चाहिँ 2 ब्रोमोप्रोपेन छ, त्यसले गर्दा अल्कोहोलिक केस सेम त्यस्तै अपोजिट गर्ने, अल्कोहोलिक केससित के गर्छ? रियाक्सन गर्ने, त्यसपछि के त्यसले पनि के बनाउँछन्? प्रोपिन बनाउँछ, प्रोपिन बनाउँछ। अब त्यसलाई फेरि गर्ने एचबिआरसित रियाक्सन गरेर के बनाउने? इन the organic peroxide, यहाँ चाहिँ कन्डिसन छ एउटा हेर, अर्ग्यानिक पेरोक्साइड, अर्ग्यानिक पेरोक्साइडसित रियाक्सन गरेर के बनाउँछन्? 1 ब्रोमो प्रोपेन बनाउँछ, 1 ब्रोमो प्रोपेन बनाउँछन्। बुझ्यो? सिक्स्थमा के छ? सिक्स्थमा यार क्वेसन छ यहाँ, हेरिहाल तिमीहरू आफै। ल भन्छु भने ल म भनिदिन्छु। ल के छ? हेलोजन्स एक्स, हेलो अल्केन के छ? एक्स छ, undergoes the Wurtz reaction, Wurtz रियाक्सनमा जान्छन् to give the 2,3 dimethyl butane as major product। Major प्रोडक्टको रूपमा के दिन्छन्? 1 2,3 dimethyl butane major प्रोडक्टको रूपमा दिन्छन्। बुझ्यौ? त्यसपछि के भन्छ? Identify X with IUPAC name and reaction। IUPAC नेमको पनि त्यसको लेख र त्यसको रियाक्सन त्यहाँ पत्ता लगाऊ, एक्सको चाहिँ रियाक्सन पनि पत्ता लगाऊ। यहाँ के भन्छन्? एक्सले के गर्छन्? वुर्ट्ज रियाक्सन गर्छन्, एक्सले वुर्ट्ज रियाक्सन गर्छन् र के बनाउँछन्? 2,3 dimethyl butane. तर हामीलाई के थाहा छ? पहिला चाहिँ यस्तो यस्तो केसमा के गर्ने? फर्स्टमा चाहिँ के हामीहरूलाई निकाल्नु छ, के के दिएको छ, त्यसको चाहिँ स्ट्रक्चर बनाउने। स्ट्रक्चर बनायो। अब यो स्ट्रक्चरबाट बुझ्ने प्रयास गर्ने कि मलाई चाहिँ कहाँ गएर क्लोरिन जोड्नु छ। क्लोरिन कहाँ जोड्नु छ? यहाँ गएर यो बिचमा चाहिँ क्लोरिन जोड्नु छ भने मलाई के गर्नु पर्यो? माथितिर एउटा चाहिँ CH3 हाल्नु पऱ्यो र यतातिर पनि CH3 हाल्नु पऱ्यो। त्यसको लागि के भन्छ? डबल चाहिँ भने क्लोरिन क्लोरिन के हुन्छ तब चाहिँ रिमुभ हुन्छन् र यहाँ के बनाउँछ? 2,3 dimethyl butane बनाउँछन्। अनि केबाट? 2 क्लोरोप्रोपेनबाट। बुझ्यौ? ल, आजको लागि यति नै। भेट्नेछौँ नेक्स्ट पार्टमा फेरि यार, पार्ट थ्रीमा। यहाँ चाहिँ क्वेसनहरू छ, डेली प्र्याक्टिस क्वेसनहरू। 11को अर्ग्यानिक केमिस्ट्रीको चाहिँ बेसिक प्रिन्सिपलको यो चाहिँ छ। बेसिक प्रिन्सिपलको चाहिँ अघिको हो, यो पहिलाको। स्क्रिनसट लिन्छौ भने लिइहाल, नत्र म चाहिँ ग्रुपमा पनि हालिदिन्छु। PDF पठाउँदाखेरि पनि गइहाल्छ यो। यो चाहिँ बेसिक प्रिन्सिपलको हो र यसको पनि छ। यसको पनि म चाहिँ ग्रुपमा अलरेडी हालिदिएछु, हालेको छैन सायद। ल ल, म हालिदिन्छु या के छैन, म अहिले हालिदिन्छु र त्यो पनि यहीमा चाहिँ एट्याच गरिदिन्छु, हेरिहालेँ। यो फाइल पनि म एट्याच गरिदिन्छु, त्यहाँबाट पनि हेरिहालेँ। ल, यदि कुनै प्रब्लम छ भने अब क्लास चाहियो भने, क्लासको बारेमा केही बुझ्नु छ भने मेरो नम्बर यहाँ छ दिएको, 9827728726। यहाँ चाहिँ कन्ट्याक्ट गर्ने। वाट्सएपमा पनि तिमीहरू कन्ट्याक्ट गर्न सक्छौ, टेलिग्राममा पनि कन्ट्याक्ट गर्न सक्छौ। बुझ्यौ? केही पनि अलिकति पनि चाहिँ गाह्रो बुझायो भने कन्ट्याक्ट गर्ने। अनि यो चाहिँ Basic Principle of Organic part 1 छ। पार्ट 1को चाहिँ हेर्नु छ भने तिमीहरूलाई चाहिँ हाम्रो युट्युब च्यानलमा गएर त्यहाँ गएर हेर्न सक्छौ। त्यहाँ मैले अघि नै अपलोड गरिदिएछु, पहिला नै हेर्न सक्छौ। हुन्छ, हस्, आजको लागि धन्यवाद। ल, हाम्रो चाहिने च्यानलको यहाँ चाहिँ स्क्यानर यहाँ छ भने तिमीहरूलाई चाहिँ नोट चाहियो भने यहाँ छ स्क्यानर। तिमीहरूको स्क्यानर यहाँ छ तिमीहरूको। यो स्क्यानरलाई तिमीहरू स्क्यान गर। यो स्क्यानरलाई स्क्यान गरेपछि तिमीहरूलाई एउटा वेबसाइट खुल्छ। त्यो वेबसाइटमा गएर तिमीहरूले मजाले क्लिक गर्दा सबै A to Z नोटहरू पाउँछौ। प्रत्येक दिनको प्रत्येक अपडेटेड नोटहरू पाउँछौ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्ने। ल, आजको लागि यति नै। हस्, धन्यवाद। भेट्नेछौँ नेक्स्ट लेक्चरमा। हजुरको आफ्नो हितेश शर्मा।